तपाईँले खेल्नुहुन्छ यसरी?
बाहिर आयो भने फेरि यिनीहरूले तिमीलाई डर नलाग्ने?
ठुलो रहेछ कि ठुलो रहेछ। धामनको बारेमा केही कुराहरू बताइदियो।
यसलाई चिन्ने यसको मुख्य आधार भनेको चाहिँ यसको आँखाभन्दा मुनिपट्टि ओठनिर कालो सेतो गरेको भर्टिकल लाइन छ कि।
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नि, हो र यहाँनिर छ नि यो छ नि यो सेतो र कालो हो, त्यो सेतो कालो गरेको लाइनले चाहिँ धामन सर्प अरू सर्पको हुँदैन।
यो नानीलाई कस्तो डर नलाग्यो नि त्यो बाबासित फेरि।
हेर्नुहुन्छ आमा।
आमा,
नानीलाई डर लाग्दैन, के थाहा पाउनु भयो त?
के के हेर्नु जान डर।
हेर्ने मात्रै होइन, उसैले समात्छ अहिले।
ल तिमी आँट गर न त, ल समात भन्नुभयो। धामन सर्प सायद यत्रै नै थियो होला त्यो सर्प पनि। अनि ल समात न त तिमी भनेर भन्नुभयो। अनि त्यसपछि बाबासँगै हुनुहुन्थ्यो, बाबा चाहिँ पछि पछि हुनुहुन्थ्यो। अनि मैले आफै समातेँ त्यो सर्प।
सबभन्दा पहिला आफ्नो मनको डरलाई भगाऊ। तिमीसँग कहीँ कसैले केही गर्छ भने त्यसको सामना गर्न सिक, होइन? त्यसले गर्दाखेरि समाजमा सर्प मात्र विषालु होइनन्, सर्पभन्दा धेरै विषालु मान्छे छन् यहाँ।
हेमलाल भण्डारी चाहिने भन्न पर्यो, चितवनको मान्छे हो, गुल्मीमा बस्थ्यो, अहिले चाहिने भन्न पर्यो। त्यो मान्छेले सर्पहरू समातेर सर्पको साइनी भन्न पर्यो, सातै खाएर बसेको छ।
22 प्रजातिको सर्प विषालु छन् र त्यसमध्येमा पनि 18 प्रजातिको सर्पले टोक्यो भने मान्छेको मृत्यु हुन्छ।
मेरी आमुइनी खुश्बु मारी छोरी मान्छे भएर 18-18 किलोका अजिङ्गर समाउँदा तिमीलाई डर लाग्दैन? हेर न त्यहाँ हाँसेर दाँत फालेर बसिरहेछ, कति नाम्रा दाँत भए जस्तो।
यदि सर्पले टोकेको मान्छे निदायो भने विषालु सर्पले टोकेर सर्पकै विष लाएर निदाएको रहेछ भने उठाउन सकिन्न। त्यो मान्छे कोमामा गएपछि सायद एकदमै कम चान्स हुन्छ उसलाई बाँच्ने।
होइन होला, यो सर्प समात्नु भनेको किन समात्नु पर्यो सर्प? मान्छेलाई दुनियाँलाई टोकेर मारिरहेछ तिमीले। हेमलाल भण्डारीले सर्प समातिरहेछ, किन समात्यो सर्प? चाहिने भन्नु पर्यो। आजदेखि उपरान्त यदि सर्प वातावरण पर्यावरणको लागि हो भने मैले पनि सर्प मार्दिनँ। सर्प भनेको मार्नै हुँदैन। ल ल जा, आज नेपाली काङ्ग्रेसले पनि भन्थ्यो सर्प मार्न हुँदैन। ल। मेरी आमुइनी खुश्बु मारी छोरी मान्छे भएर 18-18 किलोका अजिङ्गर समाउँदा तिमीलाई डर लाग्दैन? हेर न त्यहाँ हाँसेर दाँत फालेर बसिरहेछ, कति नाम्रा दाँत भए जस्तो।
दुनियाँको डरलाई भगाउँछौँ, सर्प समाई चेतना जगाउँछौँ, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौँला, नत्र जिन्दगी जान्छ यतिकै।
यो भनौँ न मान्छेलाई एउटा सर्पको डर हुन्छ नि, पहिला सर्प देख्ने भाग्ने, त्यसलाई ढुङ्गा मुढा गर्ने, लाठी हानिहाल्ने, मारिहाल्नुपर्छ भन्ने खालको जुन भाव छ नि, त्यसमा चाहिँ मान्छेलाई के भन्न चाहनुहुन्छ? जस्तो बच्नलाई केही उपायहरू होला नि त्यसबाट?
सर्पबाट सबभन्दा पहिलो कुरो बच्ने भनेको त घरमै आएर टोक्ने भनेको अहिले नेपाल र भारतमा सबभन्दा धेरै ज्यान लिने सर्प भनेको कमन करेट। त्यो सर्पसँग कसरी बच्न सकिन्छ भन्नुहुन्छ भने, सरी, त्यो सर्पबाट बच्नको लागि घरमा सुत्दा झुल लगाएर सुत्नुहोस्। अरू सबै ठुलो घर महल बनाउन सकिन्न, झुल किन्न त सकिन्छ नि त, झुल लगाएर सुतौँ पहिलो कुरो, किन भन्दा त्यो अँधेरोमा एक्टिभ हुन्छ।
सकिन्छ।
दोस्रो कुरो घर वरिपरि प्वालहरू छन् भने त्यसलाई टालिदिनुहोस्, प्वालमा भ्यागुता बसेको हुन्छ, त्यो भ्यागुता खाना चाहिँ सर्प आएको हुन्छ, होइन? अनि तेस्रो कुरो हिँड्दाखेरि गमबुटहरू लगाउनुहोस्, रातिमा हिँड्दाखेरि टर्चहरू बालेर हिँड्नुहोस्, होइन? त्यो गर्नुभयो भने चाहिँ सर्पबाट बच्न सकिन्छ।
जस्तो यसो भनौँ न, अब यो सर्पहरू तपाईँको जहाँ जहाँ भेटिन्छन् नि, तपाईँको त्यहाँ केही उनीहरूले खाने चाहिँ आहारा देखेपछि नै जान्छन् जस्तो होइन?
हो, पक्कै पनि तपाईँले भने जस्तै अघि मैले भने नि सरसफाइ सबभन्दा पहिलो कुरा छ है यसको लागि। अनि अर्को कुरो चाहिँ मैले भन्न छुटाएँ, हजुरले अघि सोधिराख्नु भएको थियो, जस्तै सर्पले टोकेर मान्छे किन मर्छ भन्ने खालका कुराहरू छन् नि। सबभन्दा पहिलो त उपचार नपाएर मर्छ, दोस्रो कुरो भरममा परेर मर्छ। मैले फुकेको सन्चो हुन्छ, होइन? जस्तै म पनि फुकेर सन्चो गराउँछु, सर्पले टोकिहाल्यो भने म फुकेर सन्चो गराउँछु। तर कस्तो मान्छेलाई सन्चो गराउँछु भन्दा जुन मान्छेलाई अविषालु सर्पले टोकेको छ त्यसलाई त नफुके नि सन्चो हुन्छ नि।
हो।
यहाँ ल्याएर राखिदिनु भयो, म खरानी ल्याएर चुड्की मारेर आएर उही गरेँ भने त्यो मान्छे त त्यसै सन्चो हुनेवाला हो। भनेपछि मान्छेको दिमागमा के पऱ्यो भन्दा फलानुले फुकेपछि सन्चो हुन्छ, तर जुन दिन कि कोब्राले टोक्छ, करेटले टोक्छ नि, त्यो फुकाइले सन्चो हुनेवाला छैन। किन भन्दा सर्पले टोकेको मान्छेलाई एन्टी स्नेक भेनम भने यानि कि सर्पकै प्रतिविष चाहिन्छ।
त्यसले गर्दा सर्पले टोकेको मान्छेलाई अरू केहीले पनि उपचार भएर सन्चो हुन्न। अर्को मर्ने कुरा गर्नुभयो, सर्प देखेपछि तपाईँ हाम्रै समाजमा हामीले समातेर आउँदा तपाईँले पानी खान पाए हुन्थ्यो, मलाई डर लाग्छ भन्नुभयो नि त। कतिपय मान्छे त्यो सर्प नानीले समात्यो, त्यो सर्प देखेर ए भनेर भाग्ने बेलामा गएर खम्बामा ठोकिन सक्छ, होइन, राति भित्तामा ठोकिन सक्छ। जब दिमाग यतिको टाउको त छ हाम्रो, कति छ र यहाँ, त्यो असर पर्ने ठाउँमा गएर छोइदियो भने त सर्पले त टोक्नै परेन नि, होइन। कतिपय ठाउँमा लड्केला, हामी लडिएला, त्यसले गर्दाखेरि कमसेकम पनि सर्पले टोकिहाल्यो भने जसलाई टोक्यो त्यो मान्छे नआत्तिने, पहिलो कुरो। दोस्रो कुरो, आफूभन्दा पछाडि भएको मान्छेले जति सकिन्छ स्रोत साधनहरू कहाँ छ, आफूले त्यो सर्पले टोकेको उपचार हुने ठाउँ कहाँ छ, होइन। घरमा जहिले पनि यो बर्खा लाग्दाखेरि तपाईँले सर्पले टोकेको उपचार हुने ठाउँ, दमकलहरूका नाउँ, पुलिसका नम्बरहरू, यस्ता चिजहरू राख्नुहोस्। हामी खालि अरू अरूमा भुलेका छौँ कि जीवनको बारेमा भुलेका छैनौँ हामी।
हो।
त्यही भएर चाहिँ सर्पले टोकेको उपचार जहाँ हुन्छ त्यो ठाउँमा कसरी पुग्ने भनेर चाहिँ एउटा सोच बनाउनुहोस्। अनि टोकेको मान्छेलाई 24 घन्टासम्म केही पनि खान नदिनुहोस्, डक्टरको सल्लाह अनुसार है। त्यहाँ पुगिसकेपछि खाना त डक्टरसँग नपुगिन्जेल केही पनि दिनु भएन। अर्को निदाउन भनेपछि नदिनुहोस्। यदि सर्पले टोकेको मान्छे निदायो भने विषालु सर्पले टोकेर सर्पकै विष लाएर निदाएको रहेछ भने उठाउन सकिन्न। त्यो मान्छे कोमामा गएपछि सायद एकदमै कम चान्स हुन्छ उसलाई बाँच्ने। त्यही भएर खाना नदिनुहोस्। हातमा औँठी छ, कम्मरमा बेल्टहरू छ, चुरा छ भने निकालिदिनुहोस्। किन भन्दा कुनै कुनै सर्पले टोकेर सुनिन्छ शरीर, त्यो सुनिँदाखेरि त्यो चिजहरूले त असर गर्छ। अर्को बान्ने कुराहरू छ, चरप्प बान्यो भने अहिले मलाई सर्पले नटोके पनि मैले केही चिजले बाँधेँ भने मेरो हात आफै दुख्न थाल्छ नि त, होइन।
हो।
त्यसले गर्दा त्यो बानियो भने सर्पले टोकेको विष चाहिँ त्यही वरिपरि फैलिएर भोलि त्यो हात नकाटेसम्म चाहिँ उपचार हुन सक्दैन। त्यही भएर जति सकिन्छ चाँडै अस्पताल जाउँ, धामी झाँक्रीतिर कहिले पनि नलागौँ। समाजमा यदि फुक्ने मान्छेको विश्वास छ, अत्यन्तै छ, किन भन्दा धार्मिक आस्थामा पनि त हामी विश्वास गर्छौँ नि त, कहिलेकाहीँ मान्नै पर्छ।
हो, एकदम एकदम।
कहिलेकाहीँ त कस्तो हुन्छ भने मैले जानेको केही पनि छैन, वेदको मन्त्र छ मसँग, हनुमान चालिसाको मन्त्र छ, बच्चालाई ज्वरो आयो अथवा नभए केही भयो भनेर आमाहरू आउनुहुन्छ, मैले उपचार गर्नुपर्छ है, यसरी गरेर हुन्न भनेर भनेपछि तपाईँले फुकेपछि ट्वाक्कै भयो भन्नुहुन्छ, ल यहाँ राख्नुहोस् भन्छु, मैले फुकेर नि पठाउँछु, बेलुका फुकेर पठायो बिहान सन्चो भए हुन्छ है। तर त्यो कसरी सन्चो भन्दा कुनै कारणले आएको थियो होला नि त, तर एउटा विश्वास भयो उहाँलाई। मैले त्यति गर्दा पनि अस्पताल चाहिँ जानुहोस्, मैले फुकेर सन्चो हुन्न, फुकेर सन्चो हुने केही पनि छैन भनेर भन्ने गरेको छु। त्यही भएर झारफुकतिर नलागौँ, जति सकिन्छ चाँडै अस्पताल जाउँ भन्न चाहन्छु।
जस्तो यो कुनै विषालु सर्पले टोक्यो नि, टोक्यो भने अब मान्छेलाई उपचार अब जस्तो गाउँ गाउँमा त सम्भव छैन होइन, अब कतिलाई त हेलिकप्टर चार्टर गरेर ल्याउनुपर्छ, दुनियाँ छ नि त।
छैन। हो।
अनि यो विषयमा चाहिँ तपाईँको गाउँका जुन अलि माथि दुर्गम भेगतिरका मान्छे हुन्छ नि, अचानक सर्पले डस्यो भने चाहिँ उहाँहरूलाई बच्ने तरिका चाहिँ के के भनिदिनुहुन्छ हजुर?
मैले अघि नै भने म उद्धारकर्ता हो, विज्ञ त होइन। मैले के चाहिँ सल्लाह दिन्छु भन्दा त्यस्तो पहाडहरूमा जति हाम्रोमा जस्तो यहाँ फोहोर हुने, घरभित्र मुसा बस्ने त्यस्तो वातावरण देखिन्न कि त्यहाँ। अनि फेरि विषालु सर्पहरू पनि त्यस्तो घरमा आउने कोब्राहरू, करेटहरू पाइएको त्यति पाइएको छैन। तराईको भागमा जति पाइएको छैन त्यसरी पाइएको छैन। त्यहाँ के पाइन्छ त भन्दा पिट भाइपरहरू, हर्यौँहरू पाउँछ। तिनीहरूले टोकेको चाहिँ लगभग लगभग तपाईँको वर्ष दिनसम्म पनि मान्छेले सन्चो नहुने, दुःख पाउने त हुन्छ, तर पनि त्यो टोकिहाल्यो भने चाहिँ आज सकिएन भोलि त सकिन्छ नि त, जति सकिन्छ अस्पताल जाउँ। त्यसको विकल्प यदि विषालु सर्पले टोकेको हो भने घरेलु उपचार केही छँदै छैन।
फर्स्ट एड नै हुँदैन कि लाइक।
त्यसले गर्दाखेरि चाहिँ त्यो कतिपय घटनाहरू त आइतिर मरेको छ।
होइन, मैले एउटा के भन्छ, सर्पले टोक्यो भने के एउटा किरा हुन्छ, त्यो लगायो त्यसले विष चुस्यो भने चाहिँ निको हुन्छ भन्थे। त मलाई ठ्याक्क भन्न पनि नआएको, नाम बिर्सेँ, तर पहिला पहाडतिर हुन्छ भन्थ्यो कि।
हामीले कतिपय कुराहरू सुन्यौँ, कुखुराको पछाडिपट्टिको भागले तानिदियो भने चाहिँ होइन, तान्यो भने विष आउँछ भनेर भन्थे।
अँ, हो।
यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि सर्पको विष गइसकेपछि एक ठाउँमा बस्ने त होइन नि त, अनि उसले कति तान्छ त नि, होइन।
हो।
अर्को कुरा भनेको सर्पले टोकेको घाउको निशान हेर्नुभयो भने सायद हाम्रो कपालको रङ छिर्ने पनि हुँदैन, अनि त्यत्रो चिजबाट कसरी तान्छ उसले?
हुँदैन, हुँदैन।
त्यसलाई तान्न लगाउँदा लगाउँदै सर्पलाई त्यो कुखुराले तानेन भनेर कुखुरो समाउँदा समाउँदै मर्छ, अनि सर्पको विष फालेर र कुखुरो मऱ्यो भन्ने हुन्छ यता, होइन। उता मान्छे पनि मर्छ, अनि भोलि के भन्छ समाजले भन्दा कुखुरो पनि मऱ्यो मान्छे पनि मऱ्यो, कुखुराले सकेन तान्न भनिदिन्छ कि। त्यही भएर चाहिँ हामीले के बुझौँ भन्दाखेरि यत्रो जमाना चाहिँ अगाडि बढिसकेको छ, त्यो काटेको घाउ भए पो त्यसलाई चाहिँ तान्ने भन्ने हुन्छ। अहिले इन्डियामा त्यत्रा त्यत्रा चाहिँ स्नेक रेस्क्युहरू छन्, उनीहरूले समेत कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि जस्तै उनीहरू अलिकन पाको मान्छे भयो जानेको छ भने उनीहरूले टोक्दा बित्तिकै त्यो घाउलाई हल्का चिरेर अनि त्यहाँनिर चाहिँ त्यो हाम्रो इन्जेक्सन लगाउने जुन फलामको सुई हुन्छ त्यो निकालेर बाँकी उसले चाहिँ तानेर निकाल्ने गरेका छौँ भनेर चाहिँ हामीलाई चाहिँ त्यो कुराहरू हामीले युट्युबमा हेरेको, हामीलाई चाहिँ थाहा छैन फेरि त्यसरी गरेका छन्। तर पहाडमा बस्ने मान्छेलाई कहाँ थाहा त्यो, कहाँबाट पाउने त्यो इन्जेक्सन होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो भरममा चाहिँ नपर्नको लागि अनुरोध गर्छु म चाहिँ।
म यता खुसबुजीलाई फेरि सोध्छु, जुन यो हजुरले स्नेक रेस्क्यु गरिसकेपछि चाहिँ आजभोलि जुन अब हजुरको भनौँ न सँगै पढेका साथीभाइहरूले हामीलाई पनि सिका या चाहिँ हामीलाई पनि यस्तो आइडिया के हो त, कसरी आर्ट गर्छस् भन्ने एउटा के न के त भन्छ, क्वेसन गर्छन् होला नि त हजुरलाई।
यस्तो हामीलाई पनि सिका भन्ने चाहिँ अहिलेसम्म चाहिँ मेरै आफ्नै साथीहरूमा चाहिँ कोही पनि छैन। लाइक म चाहिँ एकदम थोरै मान्छेसँग मात्रै कनेक्टेड हुन रुचाउँछु कि त्यो ह्युज मासमा भन्दा पनि साथीहरू चाहिँ।
हजुर।
अनि उनीहरूले के चाहिँ भन्छन् भन्दाखेरि यसरी गर्दाखेरि ख्याल राखेर गर है भन्ने हुन्छ नि, जुन पोजिटिभ एस्पेक्टमा मात्रै के, किन गरिस् भन्दैनन्, अलिक ख्याल राखेर गर।
हो हो।
अनि लाइक उनीहरूले घर वरिपरि सर्पको देख्यो भने पनि फोटो खिचेर ए यो सर्प यो होइन भनेर उनीहरू आफै पहिला नाम सोधेर अनि त्यसरी चाहिँ पठाउने गरेका छन्।
रियाक्सन त के न के त यत्रो सर्प समात्ने मान्छे भनेपछि कसै कोही अलिक डराउने यो त खतरा हुन्छ नि भन्न कसैले।
हुन्छ भन्छन्, एकदम प्राउड फिल गर्छन्। लाइक अब ऱ्यान्डमली हिँडिराखेको अहिले त एकदम धेरै सोसियल मिडियामा देखिरहेको छु नि त, अनि कसैले कुरा गरिराख्नु भएको हुन्छ नि त, यस्तो काहीँ खाजासाजा खान गयो अनि ठ्याक्कै अब मेरो भिडियो हेरिराख्नु भएको हुँदो, मेरो साथीले भन्थ्यो कि बुटोल छ ऊ चाहिँ, अनि चटपट खान गएको रहेछ, अनि रिसेन्टली त्यहाँको दाईहरूले चाहिँ कुरा गर्नुभएको रहेछ कि, अनि अँ मेरो साथी हो भनेर भने मलाई कस्तो प्राउड फिल भयो भनेर आएर मेसेज गरेको थियो कि।
हजुर। ए
भन्छन् एकदम प्राउड फिल हुन्छ हाम्रो साथी हो भन्दाखेरि, राम्रो काम गरेछस्।
होइन, तपाईँले काम पनि त साहसी काम नै गर्नुभएको छ नि त।
कमेन्टमा चाहिँ के भन्छन् नि,
कमेन्टमा चाहिँ कहाँ छोरी मान्छे भएर यस्तो काम गरेको भन्नेदेखि लिएर कहिले राम्रो कहिले नराम्रो।
सुरु सुरुमा त नेगेटिभ कमेन्टहरू आयो होला।
एकदमै धेरै आयो सुरुमा चाहिँ।
उसको कमेन्टमा अझ कस्तो धेरै जसो उसले त्यति धेरै हेर्दैन कमेन्टहरू, मैले हेर्छु। मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि झुसिल किरोबाट डराउने यता हाजिर हुँ भन्दा हजारभन्दा माथि लाइक आएको हुन्छ कि त्यसमा।
कमेन्टमा त्यति धेरै लाइकहरू हुन्छ कि।
गणेउलाबाट डराउने अजिङ्गर त त्यो सपनाको कुरा हो, आँखा बन्द गरेर गणौला सम्झिने मान्छे यता आम भन्दाखेरि 1000-1200 लाइकहरू त्यसमा आएको हुन्छ कि। भनेपछि मान्छेमा कति डर रहेछ त होइन? कुनै पनि सर्पले चाहिँ झ्याप्पै गएर टोकेको आजसम्म केस छैन कि, लखेट्दै गएर टोकेको छैन होइन?
छैन छैन छैन।
त्यसले गर्दाखेरि यो वातावरण र पर्यावरणलाई सन्तुलित राख्नको लागि चाहिँ सर्प आवश्यक भएको कारणले पनि सर्पलाई मार्न हुन्न, डराउन त पर्छ। मैले अघि नै भने वान मिस गेम फिनिस होइन?
हो।
डराउनु पर्छ, डराउनुहोस्, तर सर्प चिन्नुहोस्, त्यसबाट कसरी बच्न सकिन्छ सावधानीहरू अप्नाउनु भयो भने। आज चाहिँ मुगली नारायणघाटको बाटोमा पहिरो झरिरहेको छ, मूर्खै बलले जानुभयो भने त तपाईँलाई पहिराले उछिटाउँछ त।
छिटो
त्यसलाई झर्न दिनुहोस्, बाटो क्लियर हुन दिनुहोस्। जीवन अनमोल छ, एक दिन पर्खिनुहोस्, एक घन्टा पर्खिनुहोस्।
राइट।
सर्पभित्र आयो भने ड्याममा हान्दाखेरि कहिलेकाहीँ मारिहाल्छु भन्नुहुन्छ कि, त्यसलाई हान्दाखेरि लौरो उछिटेर अन्त गयो, सर्प उफ्रेर आएर तपाईँलाई टोक्यो भने त तपाईँ मर्नुहुन्छ नि त होइन?
हो नि।
अनि विषालु सर्पलाई मार्न हुन्न भन्नुको कारण के भन्दा विषालु सर्पले विषालु सर्पलाई आफै खाइदिन्छ, इकोसिस्टमलाई त उसैले कन्ट्रोल गरेको छ होइन? त्यसले गर्दाखेरि पनि चाहिँ त्यो विषालु सर्पहरू त्यहाँ लगेर छोडिस् अब मार्छ मान्छेलाई यो ऊ भन्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ कता कता त मन दुख्छ। यत्रो कामहरू नितान्त निःशुल्क यसरी काम गर्दा जाँदाखेरि जङ्गलमा लगेर छोडिन्छ, आएर भिडियोहरू पोस्ट गर्यो। भिडियो पोस्ट गर्ने भनेको चाहिँ सबैलाई देखाउनु पाए हुँदो भन्ने त सबैलाई हुन्छ नि त। अनि पोस्ट गर्यो, यस्तो गरिस् उस्तो गरिस् भनेर कमेन्टहरू आउँछ। अनि त्यति बेला चाहिँ मन दुख्छ कि बाबुआमालाई छोएर गाली गरेको। अब हुन त गाली गर्ने 100मा 2जना 4जना मात्र हुनुहुन्छ, केही पनि लाग्दैन, त्यसलाई पनि हामीले लिन्छौँ। किन भन्दा म उहाँको ठाउँमा भए पनि उहाँको घर जङ्गलको नजिक रहेछ र मेरो घर हुन्थ्यो भने त म पनि त त्यही कमेन्ट गर्थेँ नि होइन?
हो।
तर त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपले हेर्ने गरेका छौँ। र अहिले चाहिँ जति पनि सर्पहरू, विषालु सर्प, अजिङ्गरहरू समातियो भने वन कार्यालयलाई फोन गर्छु। मेरो एक कल फोनमा चाहिँ उहाँहरू गाडी लिएर यहीँ आउनुहुन्छ। उहाँको चाहिँ डिएफओले उहाँलाई पठाउनुहुन्छ, उहाँले पठाइसकेपछि यहाँ आएर अजिङ्गरहरू लिएर जाने गर्नुहुन्छ।
जस्तो अब यो भोलिको दिनमा तपाईँहरूले जस्तो यो सर्पको मैले कहीँ सुनेको पनि थिएँ हजुरहरूले भनेको, हामी चाहिँ सबै 77 जिल्लामा भर्सक एक दुई दुईजना मान्छे भयो भने पनि धेरै हेल्प हुन्छ भन्ने हिसाबले एउटा उद्देश्य राख्नु भएको रहेछ, त्यस विषयमा चाहिँ थोरै भनिदिनु न।
हाम्रो अब चाहिँ सोच कस्तो छ भन्दा 77 जिल्लामा जुन जिल्लामा सर्पै पाइँदैन नि, सर्प धेरै देखिन्न, त्यहाँ त बरु आवश्यक छैन। जो अत्यन्तै जस्तै परासी भनौँ, पूर्वतिरको इलाका भनौँ होइन, पोखराको इलाका भनौँ, अहिले पनि तराई एरियामा पोखरामा पनि हाम्रो रोहित गिरी लगायत धेरै मानिसहरू हुनुहुन्छ।
तराई भूभाग।
महेन्द्र कटिला दाजु हुनुहुन्थ्यो, सबभन्दा पुरानो मान्छे हुनुहुन्छ, उहाँ अहिले कोभिड लाएर बित्नुभयो। सर्पकै भएर हजारौँ सर्पबाट र सर्पबाट मान्छेलाई र मान्छेबाट सर्पलाई बचाएको मान्छे हुनुहुन्छ। उहाँ लगायत चाहिँ धेरै मानिसहरू छन्। अहिले हामीले चाहिँ त्यो सामाजिक सञ्जालमा त्यही हिसाबको चाहिँ एउटा ऊ बनाएका छौँ कि प्रत्येक जिल्लामा चाहिँ एकजना दुईजना होस् भनेर भन्दाखेरि हामीले फेसबुकहरूमा राख्दा अनि युट्युबहरूमा राख्दाखेरि चाहिँ धेरैजनाले सम्पर्क गर्नुभएको छ। सायद यो लकडाउन खुल्दा बित्तिकै अहिले यही एरियामा पनि मैले 7जना भाइहरूलाई चाहिँ मैले चाहिँ आफूले जाँदाखेरि सिकाइराखेको छु।
7जना भाइहरू मैले अहिले हुनुहुन्छ, देवेन्द्र गैरे, रमेश गैरे, घनश्याम होइन, उहाँहरू लगायत मेरो छोरी बहिन 7जना मान्छेलाई चाहिँ मैले यहीँ सिकाइराखेको छु भने उहाँहरूले फेरि 7देखि 14जनालाई भित्रलाई त जिल्ला जिल्लामा भन्न सक्नुहुन्छ नि त। त्यस्तै गर्दै भन्यो भने कहिले पनि काम मैले जानेको छु भने म मात्रै अगाडि बढ्छु, कसैले नसोचौँ कि मरेर जाने चोला हो। तपाईँले केही दिनु भएन भने त तपाईँले गरेको चिज लिएर जानुहुन्छ भने तपाईँ किन गर्नुहुन्छ त होइन? त्यसले गर्दा आफूमा भएको चिज कला छ या तपाईँले गर्न सक्ने साहसी काम छ भने अर्कोलाई सिकाउनुहोस् कसरी सकिन्छ भनेर हामी त्यो तपाईँ पक्कै पक्कै पनि टिचरले डिग्री पास गर्यो म्याथमा, तर विद्यार्थीलाई पढाउन भने उसको डिग्री के काम त नि, ठ्याक्कै त्यही हो।
दिन सक्ने चिजहरू दिउँ भन्ने। सही सही। जस्तो यहाँहरूले अब दुईजना बाबा छोरी मिलेर आजसम्म कतिवटा सर्पहरू रेस्क्यु गर्नुभयो होला?
नानुले त लगभग 7-8वटा, दुईवटा अजिङ्गर र अरू गरेर 7-8वटा सर्प मात्रै रेस्क्यु गरियो होलिन्। मेरो 950 भन्दा धेरै भयो,
950 भन्दा।
950 भन्दा धेरै भयो। अहिले चाहिँ एउटा खुसी मलाई चाहिँ यो हाम्रो जस्मिन पेन्ट भन्नेले चाहिँ चितवन जिल्लाकै सर्प चाहिँ उद्धारकर्ता भनेर चाहिँ जस्मिन पेन्ट जस्तो कम्पनीले मलाई चाहिँ इक्विपमेन्टहरू के के चाहिन्छ तपाईँलाई आवश्यक परेको भन्नु होला भनेर बाल्टी, यो अघि मैले देखाएँ नि यो ब्यागहरू चाहिँ यस्तो चिजहरू अहिले मलाई दिनुभएको छ।
हजुर
मलाई गर्व लाग्छ, मलाई पैसासितको तुलना गर्नुभएको छैन उहाँले होइन, मलाई चाहिँ भन्नुभएको छ मलाई यस्तो चिज चाहियो भने त धेरै राम्रो हो नि त। र उहाँले भन्नुभएको छ कि जस्तै कोही अप्ठ्यारो पऱ्यो भने हेमलालजी भन्नुहोस्, एक शब्द बोले पुग्छ। आजसम्म त हामीले चिनेका थिएनौँ, चिनिसकेपछि हाम्रो चाहिँ ग्रुपमा हुनुहुन्छ तपाईँ भनेर चाहिँ एउटा खम्बाको रूपमा चाहिँ चितवन जिल्ला नभइकन नेपाल अधिराज्यभरिलाई चाहिँ सर्प उसको बारेमा चाहिँ जस्मिन पेन्टले हेरेको छ भनेर चाहिँ गरिदिनु भएको छ। त्यो बारेमा चाहिँ म खुसी छु। नितान्त समाजले, सरकारले, गाउँपालिका, नगरपालिका कसैले पनि नभनेको ठाउँमा चाहिँ।
बच्चालाई पिट भाइपरले टोक्यो अरे, कुन पिट भाइपर भन्नु भएन। हिमालयन काठमाडौँबाट।
कहाँबाट? हेलो,
हिमालयन हो कि
हजुर सर, मैले हिजो मेरो भाइ तपाईँसँग कुरा गरेको थिएँ मेसेन्जरमा, उसले नम्बर दियो, उहाँलाई सोधिरहेको जानकारी
हिमालयन पिट भाइपर।
ए त्यो हो। अनि त्यसको टोकाइले के असर गर्ने, कस्तो के हो?
बाबुलाई कस्तो छ? हिजो मैले सबै कुरा त भनेको थिएँ, बाबुलाई कस्तो छ अहिले?
बाबुलाई अहिले सबै ठिकै थियो। अब अहिले चाहिँ यसो टाउको दुख्यो भन्दा उल्टी गऱ्यो उसले होइन, उल्टी गऱ्यो अनि पछि फेरि अनि अहिले एकछिनपछि फेरि रगत पनि अलिकति उल्टी गरेछ कि उसले।
हजुर हजुर। ए बमिट, रगत पनि बमिट गरेको छ बाबुले?
हजुर, अहिले अलिकति अलिक थोरै
अनि हातहरू त्यो टोकेको ठाउँ सुन्निएको छ कि छैन?
छैन सर, हिजो जस्तो थियो त्यस्तै छ अहिले पनि।
त्यसो भए म हजुरलाई डाक्टर आमोद घिमिरेको नम्बर दिन्छु है, त्यो नम्बरमा एकचोटि हजुरले सम्पर्क गर्नु है।
हजुर हजुर
म एउटा सर्प उद्धारकर्ता हो, मैले जानेको कुरा मात्रै हजुरसँग भन्ने हो।
हजुर हजुर।
मैले डाक्टर आमोदको नम्बर दिन्छु, हजुरले उहाँलाई कल गर्नुहोस् है।
ए उहाँ कहाँ हुनुहुन्छ?
काउसदी हुनुहुन्छ, उहाँले तपाईँलाई सम्पूर्ण इन्फर्मेसन दिनुहुन्छ। तपाईँ अहिले कुन अस्पतालमा, पाटनमा हो कि महाराजगञ्जमा?
ए यो कान्ति बाल हस्पिटलमा छु म।
ओहो, कान्ति बाल अस्पतालमा त अनि त्यहाँ सर्पले टोकेको उपचार त छैन नि त।
यहाँ चाहिँ अब यस्तो थियो कि बच्चा भनेर यहीँ पठाइदियो थियो, के टेकुमा गएको, टेकुमा कोभिड मात्रै हेर्ने अनि यहाँ नजाने भन्ने भयो होइन।
ओहो, गल्ती भयो, गल्ती भयो।
अनि त्यहाँबाट
हेर्नु न, त्यहाँ त्यो कान्ति बाल अस्पतालमा बच्चाहरूलाई हेर्ने स्वाभाविक हो, सर्पले टोकेको केस हो भन्नुभएको होइन र?
हो हो, मजाले सर्पले टोकेको।
अनि कान्ति बाल अस्पतालमा सर्पले टोकेको उपचार छ अरे सोध्नुभएको थियो।
सर्पको त्यो विषयको उपचार छैन, त्यसले हामीले अब उहाँको प्रेसर हेर्ने, प्रेसर कम भयो भने बढाउने, अब अक्सिजन त्यो धड्कन कम भयो भने त्यो गर्ने भन्छ।
दाइ सुन्नुहोस् न, अब सबभन्दा मैले के भन्छु भन्दाखेरि सर्पले टोकेको अब उपचार हुने भनेको कि महाराजगञ्ज कि चाहिँ पाटन अस्पतालमा हो है।
हजुर
अब दुनियाँको कुरो केही नसुनिकन बाबुलाई मैले हिजै भनेको थिएँ, पिट भाइपर भनेको चाहिँ हुनलाई मन्द विषवाला हो, त्यो पुरा हाइली भेनुमस चाहिँ होइन होइन।
हजुर
तर यत्रो समय भइसक्यो बच्चाले त्यो रगत बमिट गर्यो भन्नुभयो नि, त्यो कुराले चाहिँ अलिकन मलाई चाहिँ एकदम मन दुखो। मैले हिजै पाटन अस्पताल र महाराजगञ्ज भनेको थिएँ, एकचोटि चाहिँ सबभन्दा पहिला बच्चालाई त्यता लानु, म नम्बर पठाउँछु तपाईँलाई, त्यो नम्बरमा एकचोटि।
हजुर। त्यो के सर्प भन्नुभयो तपाईँ?
हिमालयन पिट भाइपर, मलाई जुन एउटा फोटो पठाउनु भएको थियो त्यही सर्प हो भने हिमालयन पिट भाइपर हो।
हिमालयन पिट
पिट, हजुर, हिमालयन पिट भाइपर।
भाइपर।
नेपाली नाम चाहिँ यो ठाउँ अनुसारको नाम फरक हुने हुँदाखेरि चाहिँ कुनै पनि नाम बताउन सकिन्न कि हामीले।
ए ल ल ठिकै हुन्छ। हजुर, अहिले चाहिँ म त्यो डक्टरको नम्बर पठाइदिनु ल उहाँलाई।
म तुरुन्त हजुरलाई डक्टरको नम्बर पठाइदिन्छु है त।
हस् हस्, भन्नु होइन।
हस् हस्, ल, आमोद, डाक्टर आमोद,
ल
ल म यसैमा पठाइदिइहालेँ है।
हस् हस्।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास।
हजुर दाइ नमस्कार।
नमस्ते राजा, नमस्ते। त्यो डाक्टर आमोदको नम्बर यसमा मैले फेरि सेभ गरेको कता गएछ कि त्यो हिजोको केस थियो नि, त्यो पिट भाइपरले टोक्यो भन्ने,
हजुर दाइ।
त्यो बच्चाले चाहिँ बिहान एकचोटि बमिट गरेको अरे, अहिले फेरि रगत बमिट गरेछ कि हेर्नु न के भएको त्यसलाई फेरि लिएर गएर कान्ति बाल अस्पतालमा लगेर राखिदिएछन् कि।
ए होइन, ठिक छ दाइ। त्यो त्यसको मेडिसिन हुँदैन। अनि त्यो यो हेमोफाइलेटिक भन्छ क्या, त्यो कस्तो क्या रक्त कोशिकाहरू, नरम रक्त कोशिकाहरू चाहिँ फुटेको हो।
ए हजुर,
अनि त्यो स्वाभाविक कुरा हो क्या, र विष धेरै हालिसकेपछि चाहिँ त्यस्तो हुन्छ।
ए अँ, ए अनि त्यो बाबुलाई फेरि उता पाटन अस्पताल या महाराजगञ्जमा पठाऊँ कि नपठाऊँ त?
महाराज पढाउनु पर्दैन दाइ, त्यही कान्तिमै हुन्छ स्पेसलिस्टहरू।
ए हो,
हजुर दाइ, त्यो त अब कस्तो भने चाइल्ड हेमोरेजहरूसँग रिलेटेड हुन्छ क्या।
ए हजुर हजुर,
त्यो भनेको चाहिँ भित्रपट्टि विष छिरिसकेपछि त्यो डिफ्रेन्ट खालको रियाक्सन हुन्छ। सुरुमा मात्रै स्नेक बाइट हो होइन।
ए ए ए
डाक्टर आमोदहरू अनि गएर अरू सबै सर्प सम्बन्धीको काम गर्ने डक्टरहरू काम लाग्ने भनेको चाहिँ न्युरोटक्सिक भेनम बाइट हो भने चाहिँ त्यति बेला लाग्छन् यिनीहरू होइन। नत्र भने चाहिँ अरू स्पेसलिस्ट नै चाहिन्छ कि विभिन्न अर्ग्यान्सहरू हाने हुन्छ, त्यही अर्ग्यान्सको चाहिँ नि स्पेसल डक्टरहरू चाहिन्छ क्या त्यसमा।
हजुर हजुर, ए ए ए भनेपछि त्यो राम्रो पक्ष हो, केही कहीँ लान परेन होइन?
त्यो उहाँहरूले कान्ति पुऱ्याउनु भनेको गुड हो।
ए ल ल ल, म उहाँलाई फेरि फोन गर्छु। मैले त तुरुन्तै डाक्टर आमोदको नम्बर दिन्छु भनेको थिएँ, तपाईँले यति भनिदिएपछि उहाँहरूलाई ढुक्क हुन भन्छु नि त।
ए हजुर, ए हुन्छ हुन्छ।
हस् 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 राजा हस्। उहाँ चाहिँ सुनिल सापकोटा लगभग अहिले कति 10 वर्ष जति भुटान बसेर सर्पकै बारेमा अध्ययन गरेर आउनुभएको कि।
ए
मलाई थाहा नभएको कुरा मैले यसरी सोध्छु किन, म त मैले अघि नै भने नि त सर्प उद्धारकर्ता हो नि त। 98 41
तपाईँले यो ट्रेनिङहरू पनि लिनुभएको हो र पहिला सुरुमा
ट्रेनिङहरू त ऊ युट्युबमा हेरेर, अनि यो सुनिल सापकोटा र डाक्टर देव पाण्डेले चाहिँ
पुरै है?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क
मलाई चाहिँ यो कुराहरू चाहिँ सिकाउनु भएको।
सर्प चिन्ने
हुन सकेन।
हजुर हजुर
तरिकाहरू यताउता यस्तो हुन्छ यो भन्ने कुरा चाहिँ उहाँहरूले विश्लेषण गरिदिनु भयो।
सिकाउनु भएको हो। मसँग त्यो छोरी सानो त्यो किताब ल्याउ त, डाक्टर देव पाण्डेले लेखेको एउटा किताब छ, नेपालमा पाइने सबै प्रजातिका सर्पहरू चाहिँ कस्ता हुन्छन् के हुन्छन् भनेर सबै कुराहरू छ। हेलो
हजुर हजुर
दाजु,
हजुर भन्नु न।
त्यो स्वाभाविक हो अरे, त्यो जुन अहिले ब्लड भएको जुन देखियो नि हल्का भनेर देखियो जुन कुरो गर्नुभयो भने त्यो राम्रो कुरा हो अरे। अनि त्यसले गर्दाखेरि चाहिँ बाबुलाई सन्चो हुन्छ, त्यसलाई कहीँ लानु पर्दैन, त्यहीँ हेर्दाखेरि ठिक हुन्छ, केही नगर्नु, त्यो राम्रो कुरा हो, हल्का रगत देखिएको भन्ने कुरो आयो। सुन्नु भएको छ? हेलो हेलो दाजु,
कमन कोब्रा, मोनोसेलेट कोब्रा, यो कमन करेट चाहिँ यो भयो।
हो, यो यही सर्प त नि मेरो ओछ्यानमा
यो सबभन्दा चाहिँ नेपाल र भारतमा सबभन्दा धेरै मान्छेको ज्यान लिने सर्प भनेको यही
यही हो। यो चाहिँ सब यसको विष चाहिँ अलिक बढी छिटो फैलिन्छ कि जिउमा, अनि टोक्दा बित्तिकै विष छोड्ने चान्सेस धेरै हुन्छ।
त्यस्तो मोटाइ पनि नहुने, लामो लम्बे हुने
धेरै लामो पनि हुँदैन, ठिकै हुन्छ।
भनेको यति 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 कति थियो?
हजुर,
यदि तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
यो चाहिँ कोब्रा हो, कमन कोब्रा।
यो हर्रिउले टोकेर यस्तो हुन्छ कि, ल हेर्नु, यो टोकिसके बान्यो नि, बानेपछि सबै सुक्यो कि खुट्टा।
बानियो।
अनि त्यो कमन करेटसित झुक्किने सर्प हुन्छ अर्को एउटा सेम वुल्फ स्नेक भन्ने हुन्छ, सेम उस्तै। दाजु, हजुर आत्तिनु नपर्ने भयो है,
हजुर
त्यहीँ सन्चो हुन्छ, त्यो चाहिँ राम्रो लक्षण हो अरे, जुन रगत देखियो नि हल्का,
हजुर हजुर
त्यो राम्रो लक्षण हो अरे। मैले डक्टरहरूलाई पनि सोधेँ यता, नआत्तिकन उ गर्नु, त्यहीँ सन्चो हुन्छ, डक्टरको सल्लाह अनुसार चल्नुहोस्।
हजुर। ए हुन्छ, उहाँले चाहिँ त्यो एउटा एसएससी ब्लड लिएर आइराख्नुहोस्, अब यो हामी तयारीमा हुन्छ त्यो ब्लडको अब रिएक्सन पातलो भएर त्यस्तो आएको हो भन्ने कुरा भन्नुभयो डक्टरले।
हजुर हजुर हजुर, हो।
ए मलाई आमोद सरको नम्बर मलाई दिन मिल्छ भने एकचोटि।
हुन्छ, म डाक्टर आमोदको भन्दा पनि सुनिल सापकोटाको पठाउँछु, उहाँसँग सबै जानकारी लिनुहुन्छ है।
सुनित सापकोटा?
सुनिल सापकोटा, सुनिल
सुनिल,
ए सुनिल,
हजुर।
यो चाहिँ उल्फ स्नेक हो।
ल ल उहाँको नम्बर भन्नु न सर,
यससँग चाहिँ कमन करेटसँग बढी झुक्किनु हुन्छ कि।
98 4 53
यो ब्यान्डेड करेट भयो। यसको चाहिँ
98 4 53
64 525
यही सर्पले टोकेको प्रतिविष चाहिँ नेपालमा छैन, अरू सर्पले
64
25
टोकेको प्रतिविष चाहिँ छ।
525
64 525।
यसले टोकेको चाहिँ एकदम रेयर केस हुन्छ कि, यसले चाहिँ झ्याप्प टोक्दैन, 100मा
64 500। उहाँको नाम के भन्नुभयो अरे?
सुनिल सापकोटा, हेमलाल दाईले मलाई नम्बर दिनुभएको, मसँग कुरो भएको थियो, बाबुलाई टोकेको भनेर पिट
0.1%
त्यस्तो डेन्जर त्यो चाहिँ, त्यस्तो डेन्जर।
भाइपरले भनेर भन्नु होला, ठ्याक्कै सम्झिनुहुन्छ।
डेन्जर भन्नाले यसैको लागि भनेर एन्टिभेनम चाहिँ छैन कि, यसले टोकिहाल्यो भने नि
ल सुनिल सापकोटा, हजुरको नाम के भन्नुभयो अरे?
यमलाल भण्डारी
उपचारको लागि चाहिँ अरू सर्पबाट निकालिएको प्रतिविष प्रयोग हुन्छ कि।
हजुर।
हस्, thank you.
ल नआत्तिनु है।
हस् हस् हस्। यो शब्दले चाहिँ यस्तो बनाउँछ नि मान्छेलाई, तपाईँको आधी चिज त हटाइदिन्छ कि, जुन एकदम रगत अब के हुने हो भन्ने छ नि त, त्यो टोकेको मान्छेभन्दा नटोकेको के होला भन्दा डर के।
हो
त्यही भएर चाहिँ
जुन यो अब अन्तिममा यो तपाईँहरूले अबको समाजलाई दिने मेसेज चाहिँ दुईजनाले नै दिनु न, यसो गरौँ, यस्तो खालको भन्नु, यस्तो भइदिएदेखि हुन्थ्यो।
हजुर समाजलाई दिने म्यासेज चाहिँ सबभन्दा पहिला त हामीले यसरी काम गर्दाखेरि 1000-1200 दिनको पैसा केही नभए पनि चाहिँ महिनाको चाहिँ 10,000 8,000 खर्च चाहिँ तेलमै आउँछ होइन। कमसेकम पनि हजुरहरूलाई हामीले 1 रुपियाँ पनि माग्दैनौँ, सकिन्छ भने केही सहयोग गर्न सक्नुहुन्छ भने गएको ठाउँमा चाहिँ केही तपाईँहरूले दिनुभयो भने कहिलेकाहीँ तेल हाल्न पऱ्यो भने अहिलेसम्म त भगवान्ले दिनुभएको छ, तपाईँले दिएको पैसा पनि अहिले समाजसेवामै लगाएका छौँ।
हो
त्यस्तो भयो भने जस्तै बाहिर बस्ने साथीहरूले कतिपय कमेन्टमा दाई सहयोग गर्न चाहन्छौँ हामी, के गर्नुपर्छ तपाईँलाई भन्नुहुन्छ। मैले आफ्नो देश छोडेर विदेशमा गएर कर्मभूमि बनाएर त्यो पसिनाले साटेको पैसा तपाईँले 1 रुपियाँ मलाई नदिनुहोस्, आमा बुवालाई पठाउनुहोस्, खुसी बनाउनुहोस् भन्छु होइन। यदि त्यस्तो अप्ठ्यारो पर्छ भने चितवन र गैँडाकोटमा म चाहिँ यमलाल भण्डारी भनेर मैले नम्बर पनि सबै ठाउँ राखिदिएको छु। यो मिडियाबाट पनि नम्बर दिन चाहन्छु, 9855081753। मेरो त्यसमा ई सेवा पनि छ। यदि कसैलाई हुन्छ नि त, मैले यत्रो काम गरिरहँदाखेरि मलाई चाहिँ एउटा रारा दिजु भन्ने हुनुहुन्छ टिकटकमा मिलिजुली परिवारबाट, उहाँले थाहा नपाइकन मलाई 10,000 रुपियाँ हालिदिनु भएछ। अनि मैले कहाँबाट आयो भनेर सोध्दै खोज्दै जाँदाखेरि, भाइ तँ मेरो भाइ होस्, तैँले गरेको काम यति सराहनीय छ, तैँले जे गर्न पर्छ अरू केही भएन भने त्यो नानीलाई कपडा किनिदिएस्, नानीलाई जुत्ता किनिदिएस् भन्नुभयो कि। त्यो दिन मलाई साँच्चै दोस्रो जन्म दिँदाखेरि आमा भएर ती दिदी आउनु भएको रहेछ कि जस्तो लागेको थियो कि होइन। किन भन्दाखेरि यस्तो बेलामा अब व्यवसाय चौपट छ होइन, मैले कहिल्यै पनि कसैलाई केही नभनिकन काम त गरेको छु, यो आफ्नो पाटो भयो। सरकारको तर्फबाट केही नभए पनि कमसेकम पनि हामीले बनाएको भिडियोहरूलाई राष्ट्रिय टेलिभिजनहरूबाट कहीँ प्रसारण गर्न सकिन्छ भने त्यसलाई पनि एकचोटि मध्यनजर गर्ने हो। नियम के छ, कानुन के छ, आखिर बनाउने त तपाईँहरू हो नि त होइन।
हो
यो चिज कति डेन्जर छ भन्ने कुरा तपाईँले देख्नुभएको छ। हामीले गरेका कुराले त्यहाँ जान्छ, राम्रो हुन्छ भने गरिदिनुहोस् होइन। दुनियाँभरिको भ्रष्टाचार भइराखेको छ, त्यो देख्नु भएको छ, त्यो भ्रष्टाचारलाई कम गरेर यो चिजलाई अगाडि बढाइदिनुहोस् न त। प्राइभेट टेलिभिजनहरू पनि छन्, टेलिभिजनहरूमा कहिलेकाहीँ चाहिन्छ भने भन्नुहोस्, हामी दिन्छौँ तपाईँको लागि होइन।
हो
एउटा एडभर्टाइज लिँदाखेरि 5 लाख 7 लाख 10 लाखसम्मको एडभर्टाइज लिइन्छ भने हाम्रो सानो कुरालाई लिइदिनुहोस्। त्यो सानो कुराले समाज बचाउन सक्नुहुन्छ, समाजले हेर्ने दृष्टिकोण तपाईँमै फरक पर्न जान्छ होइन। ती कुराहरू भयो, महानगरपालिकादेखि लिएर समाज भयो, कहिलेकाहीँ कार्यक्रम गर्नुहुन्छ भने एउटा हामीलाई केही पनि चाहिँदैन, एउटा रातो टिका लगाएर यमलाल भण्डारी सर्प उद्धारकर्ता समाजको सेवा गरेर एउटा हौसला दिनुहोस् न त।
हो
आज मिडिया मार्फत हुनाले टिकटकदेखि युट्युबले धेरै माया गर्नुभएको छ। सबभन्दा पहिलो प्राथमिकता त्यो मैले कमाएको होइन, तपाईँले दिएको माया हो।
होइन, गर्नुपर्ने माया त त्यही पनि छैन, तपाईँलाई सम्मान गर्नुपर्ने सम्मान त छैन।
छँदै हो छ, त्यसलाई चाहिँ बाँकी आफैहरूले सोधिदिनु कसो गर्दा राम्रो हुन्छ। सर्प पनि नमारौँ, सर्पबाट बचौँ र सर्पबाट बच्नको लागि चाहिँ सरसफाइ राख्नुहोस्। घरबाट कुनै पनि म तरकारी फलाउँछु भनेर सर्प लाग्ने ठाउँमा छतमा झाल लिएर नजानुहोस्, त्यही झालबाट सर्प गएको हुन्छ। 3 तला माथिबाट करेट सर्पहरू भेटिएका छन्। त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नको लागि तपाईँ आफैमै औषधि छ के, म कसरी बाँच्ने उपाय छ, औषधि होइन उपाय छ, त्यो उपायलाई चाहिँ अप्नाइदिनुहोस् भन्न चाहन्छु। छोरीले भन्ने केही भन्छ भने भन्नु।
त्यही हो, हामीले आफू केही कुराको लागि बस्नको लागि चाहिँ पहिला आफूले प्रिभेन्सन त अप्नाउनु पर्यो नि त।
हो
किन यो हुन्छ भन्ने थाहा छ भने त त्यसलाई कसरी बच्न सकिन्छ भनेर उपायहरू अप्नाउनु पर्यो। सर्प आउनु अब यही ढोकाबाट मात्रै छिर्ने हुँदैन नि त, झ्यालहरूमा प्वालहरू होलान्, जाली ढोकामा चरहरू होलान्, झालहरू होला, सानसानो प्वालहरू होला, त्यस्तोलाई टाल्नु पर्यो। बर्खायाम बढेसँगै घर अगाडिको झाडीहरू फडान गर्नु पर्यो, ढुङ्गाका थुप्राहरू बनाएर राख्नु भएन, अनि लगाएको जुत्ता मोजाहरू बाहिर त्यत्तिकै राख्नु भएन, सफा राख्नु पर्यो। त्यही हो। अनि सबैजनाले माया गरिदिनु भएको छ, माया सँगसँगै हामीले के कुरा बुझाउन खोजिरहेछौँ त्यो पनि बुझिदिनु होला।
जस्तै हामीले गरिरहँदाखेरि लकडाउनको बेलामा कति ठाउँ गइयो, हामी जाँदा पुलिस प्रशासनले रोकेर 2 घन्टा 3 घन्टा बाटोमा बस्नुपर्ने अवस्था छ। एउटा कार्ड स्नेक रेस्क्युर हो भनेर भरतपुर महानगरपालिका वन कार्यालयले दिने हो भने त हामीलाई कति सजिलो हुन्थ्यो।
हो हो
कि त मैले गलत काम गरेको छु नि फलानु गलत हो भनेर मलाई भित्र हाल्नु पर्यो, राम्रो गरेको छु भने त गरिदिनु पर्यो नि त होइन, बचाउन हो नि त, सकियो नि त होइन।
कसैको ज्यान बचाउन सकिन्छ।
त्यसले गर्दाखेरि त्यस्ता कुराहरू गरिदिनु भयो भने राम्रो हुन्छ। आउने दिनमा चाहिँ अब चाहिँ त्यो युट्युबहरूलाई हेरिदिनु, सब्सक्राइब गर्न भन्नै पर्ने कुरा छ कि त्यो। अब भोलि त्यसबाट पैसा आयो भने पनि यस्तै इक्विपमेन्टहरू किन्ने हो, मैले अरू केही गर्दिनँ।
एकदम एकदम।
मेरो परिवारको सबभन्दा ठुलो सपोर्ट छ होइन। परिवारले आज चाहिँ बाहिर गएर हिँड्दै गर्दा 4 घन्टा 5 घन्टा बाहिर गएर आउँदाखेरि भित्र आउँदा मिठो बोलेर राम्रोसँग गरेर आउनु भयो नि भनेर भन्छ कि। सधैँ बाहिरको बाहिर खाना त्यहाँ खाना राखिदिएछु खाऊ भन्ने हो भने त मलाई पनि रिस उठ्थ्यो नि त। तर सबभन्दा पहिलो सपोर्ट भनेको परिवार हो। परिवारलाई खुसी राखेर समाजसेवा गर्नु जसले गर्दाखेरि पनि त्यही भन्न चाहन्छु। दुनियाँको डरलाई भगाउँछौँ, सर्प समाई चेतना जगाउँछौँ, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमलाई पाए पो पिरिम गाँसौँला, नत्र जिन्दगी जान्छ यतिकै।
कति माथि मिठो गीत गाउनु, तपाईँ त गायक पो हुनुपर्ने मान्छे रहेछ।
गीतहरू गुनगुनाउँछु मैले, भजनहरू गाउने गर्छु।
हो र?
हामी बुढाबुढी चाहिँ टिकटकमा बस्यौँ भने दोहोरी चल्छ हाम्रो।
गीत त्यस्तो गाउनुहुन्छ हजुर?
हामी गाउँछौँ दोहोरी गाउने। हाम्रो मैले के भने भन्दाखेरि परिवारलाई सबभन्दा पहिलो प्राथमिकता हो कि म एक्लै गाउने, ढोका बन्द गर्ने, अरूसँग बोल्ने भने उनलाई कस्तो लाग्छ होला। तर मसँग मैले जब मादल लिएर बस्छु मुनि आइहाल्छिन्।
होइन, तपाईँको त्यो बच्चा बेलाको पार्टमा त तपाईँ गीत गाउनु त रहरिलो मान्छे हुँदो रहेछ जस्तो लाग्यो मलाई।
मैले 6 वर्षको उमेरमा एकजना घरको मान्छेको छैटी थियो छोराको, त्यो छैटीमा माथि कलश राखेर दियो, कलशमाथि दियो राखेर नाच्दाखेरि त्यो बेलामा आजभन्दा अब म 6 वर्षको हुँदा कल्पना गर्नुहोस्, 44 वर्ष भने 38 वर्षको उमेरमा 600 रुपियाँ पुरस्कार पाएको थिएँ।
अहिले 44 होइन, 38 वर्ष पहिला।
गीत गाएर
गीत गाएर होइन, नाचेर र भजनमा त सँगसँगै बस्ने, नाचेर दियो र एउटा कलशमाथि दियो बालेर त्यो भजनको तालमा नाच्दाखेरि त्यति बेला 600 रुपियाँ पुरस्कार।
ए माथि टाउको माथि राखेर भनौँ
हजुर हजुर। म जस्तै पनि यो दिदीबहिनीहरू जस्तै मगर बाजाहरूको दिदीबहिनी हुन्छ नि, जति पनि कम्पिटिसन गरेर मेरो युट्युबहरूमा भिडियो हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। म नाच्न गाउन भनेको चाहिँ नाच र गान सङ्गीत भनेको यस्तो चिज हो, बिरामी मान्छेलाई पनि उठाइदिन्छ कि सङ्गीतले।
त्यो त हो।
त्यही भएर चाहिँ सङ्गीत त मेरो एउटा ज्यान हो। सङ्गीतलाई चाहिँ अहिले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको म आजीवन सदस्य पनि छु। सबै कलाकार कृष्ण कँडेल इन्द्रेणीको पनि यहीँ आउनुभएको थियो, भाग्य नेउपाने यहीँ आउनु, रमेश राज भट्टराई, पशुपति शर्मा सबै आउनुहुन्छ। आएको बेलामा सबैले फोन गर्नुहुन्छ, ए यमु कता हो भन्नुहुन्छ, म जान्छु, रमाउँछौँ हामी, खुसी लाग्छ।
होइन, स्वर त तपाईँको मिठो लाग्यो क्या मलाई चाहिँ। अर्को एउटा गीत गाउनु गाउनु
गाउनु गाउने, क्यारिकेचर गर्ने, मोटिभेट गर्ने, यो सबै क्यारिकेचर
क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारिकेचर पनि मैले गर्छु।
पनि
क्यारिकेचर चाहिँ शेरबहादुर देउपाको एउटा, अनि
प्रायः कसको गर्नुहुन्छ तपाईँले?
गर्ने। पाँडे
त्यसपछि पाँडेको, अनि त्यसपछि गएर यतापट्टि हाम्रो चित्रबहादुर केसी हुनुहुन्छ नि।
ल तिनजना गर्नु नि त आज।
आज अलिक घाँटी पनि बसेको छ, नमिल्न सक्छ, ठिक छ,
ठिक छ, ठिक छ, जस्तो भयो नि।
होइन भला यो सर्प समात्नु भनेको किन समात्नु पर्यो सर्प? मान्छेलाई दुनियाँलाई टोकेर मारिरहेछ तिमीले। हेमलाल भण्डारीले सर्प समातिरहेछ, किन समात्यो सर्प? चाहिने भन्नु पर्यो। आजदेखि उपरान्त यदि सर्प वातावरण पर्यावरणको लागि हो भने मैले पनि सर्प मार्दिनँ। सर्प भनेको मार्नै हुँदैन। ल ल जा, आज नेपाली काङ्ग्रेसले पनि भन्थ्यो सर्प मार्न हुँदैन। ल
त्यो भयो।
चित्रबहादुर केसीले
अनि चाहिँ
सङ्घीयता भनेको चाहिने भन्न पर्यो। हामीले हिजैदेखिबाट चाहिने भन्न पर्यो, सङ्घीयता गलत हो, यसलाई हामीले चाहिने भन्न पर्यो चाहिँ र सम्हाल्न हुँदैन भनेका थियौँ। आज प्रचण्डजीले चाहिने भन्न पर्यो, त्यसलाई देखाइदिनु भएको छ, जनताले देखाएको छ कि सङ्घीयता यो देशको लागि ठिक छैन भनेर।
हेमलाल भण्डारीले के भन्नुहुन्छ चित्रबहादुर केसीले?
हेमलाल भण्डारी चाहिने भन्न पर्यो, चितवनको मान्छे हो, गुल्मीमा बस्थ्यो, अहिले चाहिने भन्न पर्यो। त्यो मान्छेले सर्पहरू समातेर सर्पको चाहिने भन्न पर्यो, सातै खाएर बसेको छ।
अमेजिङ, अमेजिङ।
पाँडेको, हाम्रो भद्रगोलको पाँडेको चाहिँ अलि यो अहिले स्टेज प्रोग्रामहरू पनि धेरै कम हुन थाल्यो नि त, त्यही भएर चाहिँ त्यो कुराहरू अलि बिर्सिँदै गइँदो रहेछ कि।
सकिगयो।
हो।
मिरिया मुइनी खुसबु मारी छोरी मान्छे भएर 18-18 किलोका अजिङ्गर समाउँदा तिमीलाई डर लाग्दैन? हेर न त्यहाँ हाँसेर दाँत फालेर बसिरहेछ, कति नाम्रा दाँत भए जस्तो। त्यही हो।